नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। नेपाल भ्रष्टाचार गर्ने मुलुकहरूमा अरूभन्दा अब्बल नै छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले पछिल्लो पटक निकालेको सूचीमा पनि नेपाल भ्रष्टाचार गर्ने मुलुकको सिरानतिरै छ। भ्रष्टाचार र सुशासनको सूचीमा 180 देशमध्ये नेपाल 108औं स्थानमा छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको प्रतिवेदन अनुसार नेपाल सन् 2004 देखि अति भ्रष्टाचारको सूचीमै छ। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भई मुलुक संघीय संरचनाको कार्यान्वयनमा गएपछि केन्द्रदेखि प्रदेश हुँदै गाउँ तहसम्म नै भ्रष्टाचार मौलाउँदै गएको छ। हरेक राजनीतिक दलहरूले पनि पछिल्लो समय भ्रष्टाचारकै मुद्दालाई प्रमुख मुद्दाका रूपमा अघि सारिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने भनी हरेक राजनीतिक मञ्चहरूमा समेत राग अलापिरहेका सुनिन्छन्। सडकदेखि सदनसम्म नै भ्रष्टाचारका विषयमा सांसदहरूबीच आरोप प्रत्यारोप चलिरहेकै देखिन्छ। पछिल्लो पटक उधाएको दल राष्ट्रिय स्वतन्त्र पार्टीले त आज मात्रै केन्द्रीय समितिको बैठकबाट भ्रष्टाचार विरुद्धको आन्दोलन छेड्ने र त्यसका लागि नागरिक समाजलाई समेत भ्रष्टाचार विरोधी आन्दोलनका लागि आह्वान गर्ने निर्णय नै गरेको छ। तर सरकारदेखि विपक्षी दल तथा सबैजसो राजनीतिक दलहरूले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको भाषणबाजी गरिरहँदा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा जारी रहँदा नेताहरू नै विभाजित बनेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कति अधिकार दिनेदेखि भ्रष्टाचारीलाई कति वर्षसम्म मुद्दा चलाउने भनी नेताहरूको बहस केन्द्रित छ। सार्वजनिक पदमा रहेका व्यक्तिले गरेको भ्रष्टाचार थाहा भएको 5 वर्षपछि मुद्दा नलाग्ने र निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न पाउने कि नपाउने भन्नेमा संसदीय समितिमा छलफल चलिरहेको छ। वर्षौं अघि राज्य विरुद्ध गरेका अपराधलाई ढाकछोप गर्ने अनि निजी क्षेत्रलाई संरक्षण गर्ने गरी बदनियतपूर्वक भइरहेका छलफलले अझै पनि राजनीतिक दलका नेताहरू भ्रष्टाचार निर्मूल गर्नमा सकारात्मक छैनन् भन्ने प्रश्न हुन्छ। नागरिकलाई गुमराहमा पार्ने र आफू केन्द्रित बनाउने नीतिको रवैयाको प्रतिरोध गर्दै नागरिक सडकमा उत्रिए भने जस्तोसुकै वादहरू पनि भत्किने निश्चित छ।
अब न्यूज 8 का हेडलाइन्स। प्रदेश निर्वाचन बहिष्कार गरेको रास्वपा स्थानीय तहमा पकड जमाउने रणनीतिमा पालिकाको 34 रिक्त पदको चुनावमा सहभागी हुने निर्णय। भ्रष्टाचार विरुद्ध पनि सशक्त अभियान चलाउने।
कसरी कुन तरिकाले जाने त्यसको वर्कआउट गर्छौँ, बल्ल सुरुवात भएको छ, हामी गर्छौँ त्यसरी, है त।
माओवादी केन्द्रमा पार्टी नेतृत्व हस्तान्तरणको विवाद अब प्रदेश केन्द्रित। प्रदेश केन्द्रीय परामर्श समिति बैठक बागमतीबाट सुरु। परामर्श समितिको बैठकपछि केन्द्रीय समिति बैठक पनि बस्ने। भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथि प्रतिनिधि सभाको सुशासन समितिमा दफावार छलफल जारी। भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने विषयमा सांसदहरू नै विभाजित।
यो अलिकति विश्वासै सचिएर यो 77 दिने गरेर कति ठाउँमा उहाँहरू नैतिक हिसाबले पनि हुनुहुन्न जस्तो लाग्छ, धेरै चुकिसक्नुभयो।
सिन्धुपाल्चोकको तेपेनीमा निरन्तरको सुक्खा पहिरो, पहिरोले इन्द्रावती नदी साँगुरो भई थुनिने त्रास। सम्भावित बाढीका कारण तेपेनी बजार र इन्द्रावती नदी तटीय क्षेत्र उच्च जोखिममा। र 77 सालदेखि ज्येष्ठ नागरिकलाई स्वास्थ्यमा विशेष व्यवस्था। देशभरका 62वटा अस्पतालबाट उपचार सेवा लिन सकिने। कति उमेरकालाई कस्तो सेवा भन्नेमा ज्येष्ठ नागरिक नै अनभिज्ञ। हामी निरन्तर न्युजमा छौँ। 2079को आम निर्वाचनभन्दा 6 महिना अघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी संघीयतामा अझै पनि प्रष्ट भइसकेको छैन। पहिलो पटक आम निर्वाचनमा भाग लिए पनि प्रदेश निर्वाचनमा सहभागिता जनाएन, तर सङ्घको निर्वाचनमा अप्रत्याशित नतिजा प्राप्त गर्यो। प्रदेश निर्वाचन बहिष्कार गरेको रास्वपाका स्थानीय तहको रिक्त पदको निर्वाचनमा भने भाग लिने भएको छ। एक रिपोर्ट।
2 वर्षअघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी संसदको चौथो शक्ति हो। 79को निर्वाचनमा भन्दा 6 महिना अघि मात्रै रवि लामिछाने नेतृत्वमा घोषणा भएको यो पार्टीले पहिलो पटक भाग लिएको निर्वाचनमा नै प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 13 सिट हात पार्यो। कंग्रेसले जितेको एक सिट समेत राष्ट्रपति र उपराष्ट्रपतिको चयनपछि भएको उपनिर्वाचनमा रास्वपाको पोल्टामा आयो। पार्टी निर्माण गरेको 6 महिनामै भाग लिएको निर्वाचनमा अप्रत्याशित नतिजा हात पारेको रास्वपाले प्रदेश निर्वाचनमा पनि बहिष्कार गरेको थियो। मूलधारका पार्टीहरूप्रतिको वितृष्णा 2079 सालको निर्वाचनको परिणामले स्पष्ट गरिदियो। 79 सालको स्थानीय तहको निर्वाचनमा संघीय राजधानी रहेको काठमाडौँ महानगरपालिका, धनगढी र धरान उपमहानगरपालिका लगायतका सहरहरूमा मूलधारका राजनीतिक दलहरूबीचको ठूल्ठूला गठबन्धनका बावजुद पनि स्वतन्त्र उम्मेद्वारले बाजी मारेपछि रवि लामिछाने राजनीतितर्फ आकर्षित भए र स्वतन्त्र नामकै पार्टी दर्ता गरेर आम निर्वाचनमा होमिएका थिए। वैचारिक दृष्टिकोण समेत स्पष्ट भई नसकेको दलले संघको निर्वाचनमा अप्रत्याशित नतिजा ल्याउँदै संसदको चौथो शक्ति बने पनि प्रदेश निर्वाचनमा भाग नलिएर पछुताएको रास्वपा अहिले भने स्थानीय तहको रिक्त पदमा हुन लागेको निर्वाचनमा भाग लिने निर्णयमा पुगेको छ।
राजनीतिक दल भाग नलिने भन्ने कुरै छैन, कुन ढङ्गले भनेर हामीले छलफल भएको छ। कुन ढङ्गले अब छलफल गर्दैछौँ हामीले। अब कसरी कुन तरिकाले जाने त्यसको वर्कआउट गर्छौँ, बल्ल सुरुवात भएको छ, हामी गर्छौँ त्यसरी है त।
निर्वाचन आयोगले 2079 वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचन पश्चात 3 स्थानीय प्रमुख सहित देशभर 34 पद रिक्त छ। काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख, मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष, दैलेखको महाबु गाउँपालिका अध्यक्ष पद रिक्त रहेको छ। त्यस्तै जाजरकोटको नलगाड नगरपालिका उपप्रमुख, दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष, बाजुराको स्वामीकाती खापर गाउँपालिकाका उपाध्यक्ष पद पनि रिक्त रहेको छ। रिक्त रहेका 34 पदमा आयोगले निर्वाचनको तयारी गरिरहँदा रास्वपाले उक्त निर्वाचनमा भाग लिएर स्थानीय तहमा पनि पकड जमाउने रणनीति बनाएको छ। उदार अर्थनीतिलाई अँगालेको रास्वपाले राजनीतिक कार्यदिशा बनाउनकै लागि छिट्टै राष्ट्र बेलाको समेत तयारी गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प बहस अब प्रदेशतिर सुरु भएको छ। पार्टीमा नेतृत्व हस्तान्तरण गर्नुपर्ने भनी पार्टी उपमहासचिव जनार्दन शर्माले स्थायी कमिटिमा पेश गरेको लिखित प्रस्तावबारे बुधबारदेखि प्रदेश पदाधिकारीहरूको परामर्श बैठक सुरु भएको हो। एक रिपोर्ट।
लामो समयको सत्ता यात्राबाट बाहिरिएपछि विरक्तिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई यति बेला पार्टीभित्रको दबाव थेगिन सक्नु छ। कहिले एमाले र कहिले काङ्ग्रेसको काँध चढेर सरकारको नेतृत्व हत्याएका प्रचण्डले संसदमा तेस्रो शक्ति रहेकै कारण संसदीय गणितमा सशक्त बार्गेनिङ पावर ठानिरहे। त्यसैले उनले 32 सिटी आफ्नो पार्टीलाई जादुमय सिट संख्या भन्न भ्याएका थिए। कहिले यता र कहिले उता गरेर पनि प्रधानमन्त्री जोगाइरहेको भन्दै हौसिएको केही दिनमै प्रचण्डको प्रधानमन्त्री पद चट भयो। सरकारमा मात्र होइन, त्यसअघि उनले पार्टीभित्र पनि त्यस्तै विवादित अभिव्यक्ति दिएका थिए। समाजवादी मोर्चामा रहेका नेत्र विक्रम चन्द विप्लवलाई पार्टीमा भित्र्याउने योजनाका साथ प्रचण्डले पार्टीमा आफ्नो विकल्प नभएको अभिव्यक्ति दिएका थिए। तर साउन 25 गतेदेखि 31 गतेसम्म चलेको पार्टीको स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले पार्टी नेतृत्व छाड्नुपर्ने भनी उपमहासचिव जनार्दन शर्माले लिखित प्रस्ताव नै अघि सारे। शर्माले लिखित प्रस्ताव ल्याउँदैछन् भन्ने सुइको पाएपछि प्रचण्डले नै पार्टी फुटको हल्ला चलाएको विषयले स्थायी कमिटी बैठक तातेको थियो। प्रदेश छिर्यो प्रचण्डले नेतृत्व छाड्ने शर्माको प्रस्ताव। अध्यक्ष प्रचण्डले सत्ताको नेतृत्व गरे पनि पार्टीको नेतृत्व छाड्नुपर्ने शर्माको लिखित प्रस्तावको बहस केन्द्रदेखि तल्लो कमिटीसम्म नै पुग्दैछ। यसैको सिलसिलामा प्रदेश स्तरीय केन्द्रीय परामर्श समितिको बैठक सुरु भएको छ। प्रदेशमा कार्यरत केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूको परामर्श बैठक बागमतीबाट सुरु भएको छ। बागमती प्रदेशको केन्द्रीय परामर्श बैठकपछि सबै प्रदेशमा बैठक बस्दैछ। स्थायी कमिटीबाट प्रदेशमा पुगेको विवाद अब तल्लो कमिटीमा पुग्दैछ। आगामी महाधिवेशन अघि नै पार्टी नेतृत्व छाड्नुपर्ने लगायत शर्माको प्रस्तावको जवाब सहितको दस्तावेज प्रचण्डले आगामी केन्द्रीय समिति बैठकमा पेश गर्ने बताएका छन्। शान्ति प्रक्रियामा आएपछि पार्टीको उधोगतिको संश्लेषणसहित पार्टी नेतृत्व हस्तान्तरणको प्रस्तावलाई प्रचण्डले सहज स्वीकार्छन् कि विगतमा जस्तै शर्मालाई पार्टीबाटै पाखा लगाउँछन्, समय क्रमले बताउने नै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथि दफावार छलफल चलिरहेको छ भने राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिमा केही दिन यता सदाचारको विषयमा छलफल केन्द्रित छ। तर आफूलाई सदाचारी ठान्ने राजनैतिक दलका नेताहरू नै भ्रष्टाचारीलाई कडा कारवाही गर्नुपर्ने विषयमा एकमत देखिँदैनन्। एक रिपोर्ट।
भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथि सांसदहरूबीच छलफल प्रारम्भ भएको वर्षौं भइसक्यो। भ्रष्टाचारीलाई कारवाही गर्ने विषयमा दलहरूबीच एकमत हुन नसक्दा ऐन संशोधन हुन सकिरहेको छैन। अहिले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार ऐन संशोधन विधेयकमा दफावार छलफल चलिरहेको छ। तर भ्रष्टाचार र अनियमितताको विषयलाई ढाकछोप गर्ने गरी कानुन संशोधन गर्नेमा नै सांसदहरूको छलफल केन्द्रित छ। भ्रष्टाचारको विषयलाई सीमित दायरामा केन्द्रित गर्ने योजना नेताहरूको छ। भ्रष्टाचारको विषयमा 5 वर्ष हदम्याद राख्ने कि नराख्ने भन्नेमै सांसदहरूबीच रस्सा कस्सी चलिरहेको छ।
अहिलेसम्मको चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुपर्छ भनेर 5 वर्षको हदम्याद लाग्दाखेरि यो भ्रष्टाचारीहरूलाई जोगाउने मात्रै कुरा चाहिँ यसबाट देखिने जुन अवस्था छ, त्यस कारण 5 वर्षको हदम्याद चाहिँ कुनै पनि हालतमा हुनुहुन्न। यो अत्यन्त ठुलो जनमानसमा असर पर्ने मात्रै होइन, यसले विद्रोह जन्माउने काम हुन्छ भन्ने कुरा चाहिँ म अत्यन्त सचेत छु।
अब भ्रष्टाचार अनुसन्धान दायरा बाहिर जानको निम्ति लैजानको निम्ति मन्त्री परिषदमा लगेर नीतिगत निर्णय यो पहिले पनि भयो, अहिले पनि हो। त्यसकारण यसलाई रोक्नुपर्छ सभापतिज्यू। र एकजना प्रधानमन्त्रीज्यूले भन्नुभयो अख्तियार स्थापना दिवसमा के भन्नुभयो भन्दाखेरि त्यहाँ उपस्थित सबैलाई सम्बोधन गरेर यहाँ हामी सबैले भ्रष्टाचार गरेनौँ भने आधा नियन्त्रण हुन्छ भनेपछि आधा त त्यही भित्र रहेछ त, यसलाई रोक्ने गरी निवारण गर्नु पर्यो।
संशोधन गर्न प्रस्तावित दफा 44 को जो दफा 45 को उपदफा 2 मा अवकाश भएको भन्ने शब्दहरूपछि भ्रष्टाचार गएको थाहा पाएको भन्ने शब्दहरू थप गर्नुपर्ने। यहाँ चाहिँ अवकाश भएको भन्ने शब्द थियो, अब त्यसमा चाहिँ त्यसपछि पनि भ्रष्टाचार गरेको थाहा पाएको भन्ने शब्द थप्नुपर्ने मेरो संशोधन रहेको।
राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार ऐन संशोधन विधेयकमाथि छलफल चलिरहँदा राष्ट्रसभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिमा सदाचारको विषयमा छलफल केन्द्रित छ। नेताहरू आफै कति सदाचारी छन् भन्ने त कुनै मापन छैन, तर सदाचार नीति लागू गर्दै विद्यमान भ्रष्टाचार अन्त्य गर्नुपर्नेमा भने जोड दिइरहेका छन्।
एउटाले मात्रै गरेर भएन, यो त सहकारी एउटा आन्दोलनकै रूपमा अगाडि आउनु पर्यो कि यिनी जो बदमासी गरिरहेछन् यिनी बदमासी गर्नेलाई सजाय नै गर्नु पर्यो। सजाय मात्रै होइन, यिनको प्रपर्टी पनि छैन। यिनको प्रपर्टी नयाँ कानुन बनाएर तुरुन्तै कब्जा गरेर जो त्यो पैसा जम्मा गर्नेवाला हुन् तिनीहरू सबलाई त्यो फिर्ता गर्नुपर्छ। त्यो फिर्ता गर्ने छ, सबै फिर्ता नहोला, यिनीहरूले कहाँ कहाँ बदमासी गरे, कति खाए, कति सिद्धाए, त्यो कुरा सधैँ छ। अर्काको पैसामा मोज गर्नेहरू, जनताका गरिब जनताको पैसामा मोज गर्नेहरूलाई कडाभन्दा कडा कानुन लगाएर जानुपर्छ भन्ने मलाई लाग्छ।
अब यो चाहिँ सदाचार नीति अन्तर्गत चलेनौँ भने हाम्रो शिर उचो पनि हुँदैन, विकास समृद्धि हासिल गर्न पनि सक्दैनौँ। र यो अचुक चाहिँ मन्त्र हो सदाचार नीति भन्ने कुराको, यसको अन्तर्वस्तु बुझेर सबैले काम गर्न सक्नुपर्छ भनेर हाम्रा युवाहरूलाई सिकाउन सकेनौँ भने हामीले खास गरी जस्तो युवाहरूलाई, हामी त मलाई लाग्छ यो अघिल्लो पुस्ताले सचिएर यो सदाचार नीति लागू गरेर गर्ने ठाउँमा उहाँहरू नैतिक हिसाबले पनि हुनुहुन्न जस्तो लाग्छ। धेरै चुकिसक्नुभयो, धेरै चुकिसक्यौँ भनौँ न, अझ चुकिसक्यौँ, त्यो करेक्सन हुने पनि छैन, पश्चाताप गर्नु बाहेक त्यो करेक्सन हुने ठाउँमा नै हुन्न।
सरकारले के गर्नुपर्छ भने प्रत्येक स्कुलमा सदाचार नीति लागू गर भनेर आदेश जारी गर्नुपर्छ। जुन स्कुलले सदाचार नीति लागू गर्दैन त्यो स्कुलले अनुदान पाउँदैन। यो हो कानुन, त्यहाँ लागू हुन्छ। सदाचारमा कानुन लागू हुँदैन, तर त्यो संस्थाले लागू नगरिकन नहुने बनाउनुको निम्ति त्यसमाथि कारवाही गर्नुपर्छ भन्ने विषय बनाउनुपर्छ। युनिभर्सिटीले सदाचार लागू गर्नु पर्यो, अरू संस्थाहरूले सदाचार लागू गर्न पर्यो।
देशमा भ्रष्टाचार व्याप्त, देशको सबै क्षेत्रमा भ्रष्टाचार बढिरहेको, भ्रष्टाचारका कारण आर्थिक विषमता बढेको जस्ता कुरामा सांसदहरूको स्वीकारोक्ति छ। भ्रष्टाचार नियन्त्रणका लागि सम्बन्धित निकायले प्रभावकारी काम गर्न नसकेको भन्नेमा पनि उनीहरू स्पष्ट छन्। यद्यपि भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्नेमा जोड दिने गरेका उनीहरू कसरी हुन्छ आफूलाई केन्द्रमा राखेर नीति बनाउनमा तल्लीन देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिका 7 तिपेनीमा निरन्तरको सुक्खा पहिरोले इन्द्रावती नदी साँगुरो हुँदै जाँदा थुनिने त्रास बढेको छ। नदी थुनिएको खण्डमा आउन सक्ने सम्भावित बाढीका कारण तिपेनी बजार र इन्द्रावती नदी तटीय क्षेत्र उच्च जोखिममा छ। एक रिपोर्ट।
यो दृश्य हो सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिका 7 तिपेनीमा निरन्तर गइरहेको सुक्खा पहिरोको। बगिरहेको इन्द्रावती नदीलाई प्रभाव पार्ने गरी अप्रत्याशित रूपमा आइतबार रातिबाट सुक्खा पहिरो झरिरहेको छ। 2071 सालमा सिन्धुपाल्चोकमा गएको जुरे पहिरोकै झल्को दिने गरी बाँसखर्कबाट सुरु भएको पहिरोले पाँच पोखरी थाङपाल गाउँपालिका 7 को तिपेनी बजार र इन्द्रावती नदी तटीय क्षेत्र उच्च जोखिममा छ। बाँसखर्कको तल्लो भागबाट झर्न थालेको पहिरो अहिलेसम्म नरोकिएपछि इन्द्रावती नदी थुनिने हो कि भन्दै स्थानीय त्रसित देखिन्छन्। यदि आकस्मिक रूपमा ठूलो पहिरो झरेमा इन्द्रावती नदी थुनिँदा यसले ठूलो क्षति पुर्याउने भन्दै स्थानीय चिन्तित बनेका छन्।
यो न्यूनीकरणको लागि तत्काल पहल गरियोस् भन्ने माग राख्दै यहाँहरू सबै पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मीहरू आउनुभयो, उहाँहरू पनि अहिले मेलम्चीको आर्मी के लकडाउन आएर बस्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो जोखिम जसरी भए पनि न्यूनीकरण होस् भन्न चाहन्छौँ। हामी स्थानीयको मागै यही छ।
निरन्तर पहिरो गइरहेको हुनाले यहाँ कुन बेला के हुन्छ, कुन बेला आएर खोला थुनिने हो, अब कुन बेला चाहिँ यहाँनिर ज्यान जोखिममा छ भन्ने समस्याले यहाँको स्थानीय यहाँनिरको यो प्रभावित क्षेत्रको जनताहरू रातभरि सुत्न सकिएको छैन सर।
पहिरोबाट पाँचपोखरीको तिपेनीमा रहेको प्राथमिक अस्पताल सहित बजार र आसपासका केही संरचना सबैभन्दा बढी जोखिममा छन्। नदीको छेउमा माथिबाट खसेको पहिरोले थुपारेको गेगरानले नदी नथुनियोस् भनेर अहिले हटाउने काम भइरहेको छ।
अहिले हाम्रो चाहिँ यहाँ माथि खोलो थुनिने भएको कारणले गर्दा चाहिँ अहिले हामीले तल पुरै खोलेको छौँ। यो तल खोलिसकेपछि चाहिँ माथि आज खोला प्रेसले चाहिँ यो पुरै खोलेर लैजाओस् भन्नको लागि चाहिँ हामीले अहिले यहाँ इस्काभेटरको काम गरिरहेको छौँ।
पहिरो क्षेत्रमा 35 जनाको सेनाको समूहसहित प्रहरीको विपद टोली तैनात छ। इन्द्रावती नदीले तिपेनी प्राथमिक अस्पतालको भवन क्षेत्रको जमिन कटान गरिरहेको छ। नदीले निरन्तर गेगरान बगाइरहँदा चर्किएको माथिल्लो भाग खस्ने सम्भावना छ। यदि डाँडाको माथिल्लो भाग खस्यो भने नदी थुनिन सक्छ र यसले ठूलो क्षति पुर्याउने भन्दै स्थानीय त्रसित छन्। वर्षाको समय भएकाले अहिले पहिरो नियन्त्रणका लागि दीर्घकालीन उपाय खोज्न नसकिने पालिका अध्यक्ष टासी लामा बताउँछन्।
यो हिउँदा नलाइकन यो पानी नरोकीसम्म हामीले यसलाई केही गर्न सकिने छैन। पानी रोकिसकेपछि यो सबै क्लिन गर्न जरुरी छ, नत्र भने यो एकदम अकल्पनीय रूपमा थुन्न सक्ने सम्भावना छ। यसलाई सेनाका नेपाली आर्मीका कर्सप पनि आउनु भएको थियो, उहाँहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ। उहाँहरूको एउटा टिम यहीँ आएर बस्नुभएका छन्, सहयोग गरिरहनु भएकै छ, जनपद सशस्त्रले पनि सहयोग गरिरहनु भएकै छ र हामी उहाँहरूलाई अनुरोध गरेका छौँ यसलाई ब्लास्टिङ गर्नुपर्छ। अब यसलाई ब्लास्टिङ गरेर यसलाई क्लिन गर्नुपर्छ कि भन्ने हिसाबले हामीले सोचिरहेको अवस्था छ।
पहिरोका कारण बाँसखर्कको तल्लो क्षेत्रमा ढाँचा फाटेका र चिरा परेका भागहरू पनि एकैपटक नदीमा खस्ने सम्भावना देखिएको छ। त्यसैले नदी जुनसुकै बेला थुनिन सक्ने जोखिम रहेकाले वर्षा र पहिरो खस्न नरोकिएसम्म यस क्षेत्रमा उच्च सतर्कता अपनाउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।
हामी निरन्तर न्युजमा छौँ। स्वास्थ्य उपचारमा पहुँच सम्पूर्ण नागरिकको नैसर्गिक अधिकार हो। यो नागरिकप्रति राज्यको प्रमुख दायित्व मध्येको एक हो। त्यसमा पनि ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण आवश्यक हुन्छ। त्यसैले उनीहरूलाई स्वास्थ्यमा सहजताका लागि 2077 सालदेखि नै विशेष व्यवस्था गरिएको पनि छ। राज्यले ज्येष्ठ नागरिकलाई दिएको स्वास्थ्य सुविधा कार्यान्वयनको अवस्था अहिले कस्तो छ त अनि के कस्ता पाइन्छन् सुविधाहरू? एक रिपोर्ट।
ज्येष्ठ नागरिकलाई राज्यले नै विशेष संरक्षण तथा सामाजिक सुरक्षा हक सुनिश्चितता गर्न विभिन्न प्रयास गर्दै आएको छ। जसमध्ये स्वास्थ्य सुविधामा सहजताका लागि निशुल्क तथा सहुलियतपूर्ण स्वास्थ्य सेवाको अधिकार एक महत्त्वपूर्ण पक्ष हो। ज्येष्ठ नागरिकको स्वास्थ्य उपचार प्रत्याभूत गर्न जेरियाट्रिक ज्येष्ठ नागरिक स्वास्थ्य सेवा निर्देशिका 2077 तथा जेरियाट्रिक ज्येष्ठ नागरिक स्वास्थ्य सेवा सञ्चालन मापदण्ड 2079 समेत छन्। साथै ज्येष्ठ नागरिक स्वास्थ्य सेवा सञ्चालन मार्गदर्शन 2080-81 जारी गरेसँगै अहिले ज्येष्ठ नागरिकहरूले देशभरका 62वटा अस्पतालबाट आवश्यकता परेको अवस्थामा स्वास्थ्य उपचार सेवा लिन सक्नेछन्। कुन कुन अस्पतालबाट लिन सकिन्छ निशुल्क तथा सहुलियत सेवा? कोशी प्रदेश बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, कोशी अस्पताल, मेची अस्पताल, उदयपुर अस्पताल, इलाम अस्पताल, इनरवा अस्पताल लगायत। मधेस प्रदेश जनकपुर प्रादेशिक अस्पताल, नारायणी अस्पताल, गजेन्द्र नारायण सिंह अस्पताल, दैलेख अस्पताल, कर्णाली प्रादेशिक अस्पताल, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत। सुदूरपश्चिम प्रदेश बैतरणी अस्पताल, सेती अस्पताल, डडेलधुरा अस्पताल, महाकाली अस्पताल लगायत। कुन उमेरका ज्येष्ठ नागरिकलाई कति प्रतिशत छुट? उमेर हद, शारीरिक अशक्तता र आर्थिक स्थितिका आधारमा 60 देखि 79 वर्षसम्मका ज्येष्ठ नागरिकलाई निश्चित स्वास्थ्य उपचार सेवामा 50% छुट। 70 देखि 79 वर्षसम्मका ज्येष्ठ नागरिकलाई शारीरिक अशक्तता, 70 देखि 79 वर्षसम्मका ज्येष्ठ नागरिकलाई शारीरिक अशक्तता, दीर्घरोग र आर्थिक स्थितिका आधारमा 75% छुट। 80 देखि 84 वर्षसम्मकाले 70 देखि 79 वर्षसम्मका नागरिकले पाएको सेवा भन्दा थप सुविधा पाउने। 85 वर्षभन्दा माथिकालाई अस्पतालमा उपलब्ध सबै स्वास्थ्य सेवाहरू निशुल्क हुने व्यवस्था। अस्पतालले उपलब्ध गराएको वार्ड वा बेडको प्रयोग नगरी प्राइभेट वार्ड वा क्याबिनमा बसी उपचार गरेमा भने सरकारले दिएको कुनै पनि सुविधा लागू नहुने। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
मौलिक परम्पराको रूपमा रहेको भैरव कुमारी जात्रा दोलखामा अहिले केही बेरमा सुरु हुँदैछ। भाद्र कृष्ण पक्ष द्वितीयका दिनदेखि षष्ठीसम्म लगातार 5 दिन दोलखामा रातभर भैरव कुमारी जात्रा निकालिन्छ। रातिको समयमा निकालिने जात्रा सहरका सबै देवस्थल घुमाएर पुनः पहिले निकालिएको ठाउँमा आई भित्र्याउने प्रचलन रहेको छ। भैरव कुमारी सहितका गणहरू नाच्दै जात्रा निकाल्ने गरिन्छ। भैरव बाजाको तालमा र कुमारी भैरवको पछाडि बसेर नाच्ने प्रचलन रहेको छ। जात्रा सुरु भएको पहिलो दिन मानव जातिले हेर्नु हुँदैन भन्ने मान्यता रहेको छ भने दोस्रो दिन गुभाजुले वज्रली घन्टी बजाउँदै भूत प्रेत दानव राक्षसहरूलाई पन्छ्याउने विश्वास गरिन्छ। कुमारी जात्राको दोलखामा आधारित केही ऐतिहासिक कथाहरू प्रचलित छन्। दोलखाको हालको डुङ्गल टोलमा सर्वप्रथम मानव बस्ती पसेको र त्यहाँ बस्ने दुई दाजुभाइले एक दिन तामाकोशी नागदहमा तीन दिदीबहिनीलाई भेटेको र देवीको रूपमा दोलखामा ल्याएको कथन प्रसिद्ध छ। तीन बहिनीमध्ये जेठी र कान्छी त्रिपुरा सुन्दरीमा र माइली कालिन्चोक डाँडामा बसेको धार्मिक मान्यता रहिआएको छ। त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र विभागको प्रमुख नियुक्तिमा भएको राजनीतिक किचलो बाहिर आएसँगै त्रिवीभित्र कुन हदसम्म फोहोरी राजनीति हुन्छ भन्ने कुरा छरपष्ट भएको छ। अझ शिक्षा मन्त्री आफैले सामाजिक सञ्जालमा सुरक्षा माग गर्दै लेखेपछि त त्रिवीभित्रको डर लाग्दो गुण्डागर्दी कुन तहसम्म मौलाएको रहेछ भन्ने बाहिरिएको छ। तर के शिक्षा मन्त्रीले भने जस्तै त्रिवीका पदाधिकारी सुरक्षाको दृष्टिकोणले साँच्चै समस्यामै परेका हुन् त? एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र विभागको प्रमुख नियुक्तिको विषय अहिले चर्चामा छ। बुधबार शिक्षा मन्त्री विद्या भट्टराईले त्रिवीमा केही दिनदेखि पदाधिकारीहरूमाथि हमला गर्न खोज्नु र प्राध्यापकहरूलाई फोन गर्दै धम्की दिने गरेका कारण सिंगो विश्वविद्यालय नै असुरक्षित बनेको भन्दै गृहमन्त्रीलाई सुरक्षा प्रबन्ध गर्न सामाजिक सञ्जालमा माग राखिन्। त्यस लगत्तै सत्तारूढ नेपाली काङ्ग्रेस निकटका विद्यार्थी नेताहरूले आफू निकटका व्यक्तिहरूलाई विभागीय प्रमुख बनाउनु पर्ने भन्दै पदाधिकारीलाई धम्की दिएको खबरहरू बाहिर आए। आइतबार त्रिवीका पदाधिकारीहरू पनि सुरक्षाको कारण देखाउँदै कार्यालयमा उपस्थित थिएनन्। तर मन्त्री भट्टराईको सामाजिक सञ्जालको पोस्टपछि त्रिवीमा प्रहरीको सुरक्षामा पदाधिकारी कार्यालयमा उपस्थित भए। त्यहाँ पुगेर हामीले त्रिवीका रेक्टरलाई तपाईहरूलाई धम्की आएको हो भन्ने प्रश्न गर्दा धम्की आएको उनले स्वीकार गरे।
होइन, अब टेक्स्ट त आएको थिएँ, मलाई नै आएको थिएँ भनौँ न, अब अलिकति धम्कीपूर्ण टेक्स्टहरू आएको थिएँ होइन। जस्तो कि मलाई आजै भनौँ न, आज चाहिँ अफिसमा आयो भने सिधाइदिन्छु भन्ने पनि टेक्स्ट आएको थियो मलाई होइन। मैले I forward that text to Kathmandu जिल्ला प्रहरी प्रमुख एसएसपीलाई नै पठाइदिएको थिएँ मैले त्यो होइन।
रेक्टर केसीले आफूलाई धम्की आएको बताए पनि कसले धम्की दिएको भने बताएनन्। धम्की दिनेको खोजी गर्ने काम प्रहरीको भएको भन्दै उनी पन्छिए। रेक्टर केसीले नाम नखुलाए पनि उनीहरूलाई धम्की दिने भनेर आरोप लागेका व्यक्तिहरू त्रिवीका सोभिउ सभापति श्यामराज ओझा र नेविसंघका नेता योगेन्द्र रावल हुन्। तर यस्तो आरोपको खण्डन गर्दै विज्ञप्ति निकालेका सोभिउ सभापति ओझाले विधि विधानभन्दा बाहिर गएर आफैले गरेका कुकर्म लुकाउन त्रिवीका पदाधिकारीहरूले धम्कीको आरोप लगाएको बताए।
म सोभिउ सभापति यहीँ छु, मलाई खबर छैन। विश्वविद्यालय नजिकै रहेको प्रहरी वृत्तलाई थाहा छैन। प्रहरीको डिएसपीले आफ्नो कुन मिडियामा बोलेको देखिरहेको थिएँ, उहाँलाई समेत थाहा छैन उहाँहरूलाई थ्रेट आएको। तर एकैचोटि शिक्षा मन्त्रीलाई थाहा कसरी भयो? उहाँको उपकुलपतिको कार्यालयमा काम गर्ने त्यहाँको कर्मचारी मिश्र सरले भनेको छ उहाँलाई थाहा छैन सबै कुरा चलिरहेको छ, हामीलाई थ्रेट आएको थाहा छैन भन्नुभएको छ। त्यहाँभित्रको कर्मचारीलाई थाहा छैन, विश्वविद्यालयको सोभीको सभापतिलाई थाहा छैन, नजिकैको प्रहरी चौकीलाई थाहा छैन, टिमलाई थाहा छैन, तर उहाँहरूलाई कस्तो प्रकारको थ्रेट आयो?
यता नेविसंघका नेता योगेन्द्र रावलले उपप्राध्यापक प्रेम चलाउनेले आफूहरू विरुद्ध 4 वर्षदेखि लगाइरहेको मुद्दाको भदौ 9 गतेबाट पुनरावेदनमा बहस हुने भएकाले अदालतलाई प्रभावित पार्न विश्वविद्यालयका पदाधिकारी र शिक्षा मन्त्रीले नै नियोजित रूपमा विषयान्तर गर्न यस्तो आरोपको हल्ला फैलाएको आरोप लगाए।
उहाँहरूले जसरी कपोकल्पित, भ्रामक, उत्तेजित र कसैलाई चाहिँ सिद्ध्याउनका निम्ति चाहिँ एक खालको नक्कली चाहिँ थ्रेट भयो भनेर उहाँहरूले जुन ढङ्गले सिर्जना गर्नुभएको छ, यसका प्रति सिङ्गो नेपाली विद्यार्थी सङ्घ खेद प्रकट गर्दछ।
यस विषयमा त्रिवीका सोभिउ सचिव सिद्धान्त भट्टले पनि त्रिवीका पदाधिकारीहरू असुरक्षित रहेको भन्ने कुरा हल्ला हो कि साँचो हो प्रमाणित हुनुपर्ने बताए।
एउटा दुईटा निर्णय लिनबाट चाहिँ पन्छिनु र त्यो निर्णय नलिकन चाहिँ सुरक्षा थ्रेट भयो भन्नु र आफू चाहिँ विश्वविद्यालयमा चाहिँ उपस्थित नहुनु अलिकति दोभाषे जस्तो कुरा देखिन आएको छ। उहाँहरू मेरिटोक्रेसीबाट आएको व्यक्तिहरूले स्पष्ट रूपमा चाहिँ आफ्नो विचार राख्दै विश्वविद्यालयको ऐन विनियम, विश्वविद्यालयको ऐनले जे भन्छ, विश्वविद्यालयको हितमा बनेका कार्यविधिहरूले जे भन्छन् त्यही अनुरूप गतिविधि गर्ने, त्यही अनुसार चाहिँ निर्णय गर्दै जाने हो भने कुनै पनि समूहले यहाँ उहाँहरूलाई रोक्ने र चेकआउट गर्ने भन्ने कुरा चाहिँ रहँदैन।
विवादको चुरो कुरो। खासमा त्रिवीको यो लडाईँ समाजशास्त्र विभागको प्रमुखमा कुन पार्टीका व्यक्ति ल्याउने भन्नेतर्फ देखिन्छ। नेविसंघका विद्यार्थीहरूले विभागको प्रमुखका कार्यविधि अनुसार क्याम्पस प्रमुख प्रतिस्पर्धाबाट नियुक्ति गर्ने भनेपछि सोही सरहको विभाग प्रमुख पनि प्रतिस्पर्धाबाट ल्याउनुपर्छ भनिरहेका छन्। यसको पछि टीकाराम गौतमलाई विभागको प्रमुख बनाउनु पर्ने स्वार्थ छ। तर ज्येष्ठता र वरिष्ठताका आधारमा विभागीय प्रमुख नियुक्ति हुने व्यवस्था कार्यविधिमा रहेको र सोही अनुसार पासाङ शेर्पाको नियुक्ति हुनुपर्ने विश्वविद्यालयका पदाधिकारीहरूको अडान देखिन्छ। नेविसंघले बोकेका गौतम काङ्ग्रेस निकटका हुन् भने शेर्पा एमाले निकटका हुन्। काङ्ग्रेसका गौतमलाई बनाउने कि एमालेका शेर्पालाई भन्ने विषयमा राजनीति हुँदा यो विवाद भएको छर्लङ्ग छ। केही दिन अगाडि मानविकी तथा सामाजिक शास्त्र संकायकी डिन कुसुम शाक्यले विभागीय प्रमुखमा टीकाराम गौतमको नाम सिफारिस गरेपछि एमाले निकटका केही पदाधिकारीहरूले शेर्पाको नाम पहिलो वरीयतामा हुँदाहुँदै दोस्रो वरीयतामा भएका व्यक्तिलाई किन सिफारिस गरेको भन्दै विरोध गरेका थिए। तर अङ्ग्रेजी विभागतर्फ भने पहिलो वरीयतामा रहेका अनिरुद्ध सापकोटाको साटो एमाले निकटका ध्रुव कार्की नियुक्ति भइसकेका छन्। कार्यविधिमा के छ? त्रिभुवन विश्वविद्यालयको कार्यविधि अनुसार पदगत वरिष्ठ शिक्षकहरूमध्येबाट सम्बन्धित डिनको राय लिई रेक्टरले 3 जना शिक्षकहरूको नाम पेश गर्ने र कार्यकारी परिषदले कुनै एक शिक्षकलाई केन्द्रीय विभागको प्रमुख नियुक्ति गर्ने रहेको छ। यसले पनि प्रश्न पार्छ कि काङ्ग्रेस र एमाले त्रिवीको समाजशास्त्र विभागको प्रमुख नियुक्ति गर्न कार्यविधिलाई आफू अनुकूल व्याख्या गरी एकले अर्कोतर्फ दोषारोपण थुपार्दै नाङ्गो राजनीति गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
नेवार समुदायले मनाउने सांस्कृतिक पर्व गाई जात्रासँगै बुधबार मतैया जात्रा पनि मनाइएको छ। दीप यात्राको रूपमा प्रचलित मतैया ललितपुरमा परम्परागत वेशभूषामा सजिएर विभिन्न शक्तिपीठ, मठ मन्दिर, चिबा, चैत्यको परिक्रमा गर्दै मनाइएको छ। एक रिपोर्ट।
जात्रा तथा पर्वहरू मार्फत आफ्नो कला संस्कृतिको जगेर्ना गर्दै आइरहेका नेवार समुदायले प्रत्येक वर्ष गाई जात्राको भोलिपल्ट भाद्र कृष्ण द्वितीयाका दिन मतया जात्रा मनाउने गर्दछन्। सामान्यतः मतयाको अर्थ दीप यात्रा भन्ने हुन्छ। जात्रामा बाजागाजा सहित परम्परागत वेशभूषामा सजिएर दीप यात्रा गरी विभिन्न शक्तिपीठ, मठ मन्दिर, चिबा चैत्यको परिक्रमा गर्ने गरिन्छ। आफ्नो श्रद्धा अनुसार समयबजी लगायत विभिन्न परिकारहरू चढाउने प्रचलन छ। त्यस्तै मतया जात्रामा आफ्नो मौलिक संस्कृति र परम्परा जोगाउन नेवार समुदाय अग्रसर हुँदै विभिन्न जात्रा पर्वहरू महत्त्वका साथ मनाउँदै आइरहेका छन्।
मत्या भनेको दिवंगत आत्माको चिर शान्तिको लागि हरेक चैत्यहरू मन्दिर मठ मन्दिरहरूमा गएर हामीले चाहिँ दीप प्रज्वलन गर्ने, त्यहाँ चाहिँ हामीले चाहिँ त्यो पूजाआजा गर्ने कार्यक्रम हो होइन।
मतया जात्राको सुरुवात कहिलेदेखि भएको भन्ने यकिन तथ्य छैन, तर पछिल्लो समय मतया नमनाइने स्थानहरूमा पनि आजभोलि मतया पर्व मनाउने प्रचलन सुरु भएको छ। यसको पछिल्लो उदाहरण बनेको छ ललितपुरको थेचो, जहाँ 2054 सालबाट विभिन्न दाफा खलहरूको अगुवाईमा यो जात्रा मनाउन थालिएको हो। मतयामा गरिने विभिन्न हास्य व्यङ्ग्य प्रदर्शनले यसमा थप रौनक थपिदिने गर्छ।
वर्षको एकचोटि विभिन्न वेशभूषामा विभिन्न चाहिँ अब बाजाहरू निकाल्ने र प्रशिक्षण दिइरहेका बाजालाई पनि यसलाई यहाँ देखाउनलाई पनि एउटा चाहिँ उत्प्रेरणा गर्नको लागि पनि यो चाहिँ मटिया जात्राको आयोजना गरेको।
मतयामा दीप बालेर पूजा गरेमा चिताएको काम पूरा हुने, सुख समृद्धि प्राप्त हुने, दिवंगत भएका व्यक्तिले राम्रो लोकमा जन्म लिने जस्ता जनविश्वासहरू जोडिएका छन्। त्यसैले पनि यही आस्था र विश्वासका साथ मतयामा नेवार समुदायबाट सकेसम्म सबै सहभागी हुने गर्छन्। जात्रामा देखिएको युवा वर्गको उत्साहपूर्वक सहभागिताले संस्कृतिप्रतिको लगाव र यसको संरक्षणले निरन्तरता पाउने संस्कृतिविदहरूको विश्वास रहेको छ। हास्य व्यङ्ग्यको यो माध्यम शासक र शासन व्यवस्थामाथि प्रहार गर्ने गतिलो माध्यम भन्दा अहिले यसको महत्त्व चुलिँदो छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशी, ठेचो, ललितपुर।
अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on. Brought to you by Ncell.
स्वदेशमै प्रविधिको विकास गर्ने र नयाँ नयाँ आविष्कार गर्ने उद्देश्यले म्याग्सेसे पुरस्कार विजेता महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनमा ल्याएको लामो समय भयो। आर्थिक रूपमा सबल बनि नसकेको आविष्कार केन्द्रको खर्च जुटाउन पुनले पुस्तक बेच्नेदेखि चन्दा उठाउनेसम्मका कामहरू गर्दै आइरहेका छन्। कृतिपुरमा त्रिवी परिसरभित्रै रहेको पुनको आविष्कार केन्द्रले सरकारबाट सहयोग पाएन वा सरकारले विश्वास गरेन भन्ने आरोप प्रत्यारोप चलिरहँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले यसलाई चिर्ने प्रयास गरेका छन्। उनले देशका ठूला सरकारी अस्पतालहरूमा बिग्रिएर बसेका स्वास्थ्य उपकरणको मर्मतको जिम्मा आविष्कार केन्द्रलाई दिएका छन्। सीमित स्रोत साधनका कारण आवश्यकता अनुसारको उपकरण खरिद गर्न सक्ने अवस्था नरहेको जनाउँदै मन्त्रालयले भएका उपकरणहरूलाई बढीभन्दा बढी कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने उद्देश्यले आविष्कार केन्द्रसँग सम्झौता गरेको हो। प्रयोगमा नआएर थन्किएका उपकरणहरूलाई मर्मत गरेर प्रयोगमा ल्याउन सके ठूलो धनराशिको बचत हुने देखिन्छ भने राज्यको सीमित खर्चभित्रै उपकरणहरू व्यवस्थापन हुन्छ। त्यस्तै नेपाली प्राविधिकहरूलाई पनि यस्तो अवसरले ठूला अस्पतालहरूको उपकरण मर्मत सम्भारमा अनुभव बढ्दै जाँदा दक्षताको पनि वृद्धि हुन्छ। मर्मतको जिम्मेवारी राष्ट्रिय आविष्कार केन्द्रलाई दिएसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले सङ्घीय 17वटै अस्पतालमा उपकरण व्यवस्थापनमा महत्त्वपूर्ण काम हुने विश्वास व्यक्त गरेका छन्।
आविष्कार केन्द्र र त्यसको नेतृत्व हाम्रो महावीर पुनलाई यो मन्त्रालयको तर्फबाट मन्त्रालय अन्तर्गतका सङ्घीय अस्पतालभित्र रहेका प्रयोगमा नआएर थन्किएका सामानहरू प्रयोगमा ल्याउन सकिने र प्रयोगमा आउन नसक्ने छुट्याएर प्रयोगमा आउन सक्नेहरूलाई मर्मत गर्ने, उहाँहरूबाट मर्मत हुन सक्दैन भने कसरी मर्मत गर्न सकिन्छ त्यसका बारेमा जानकारी लिने उद्देश्यले आज स्वास्थ्य मन्त्रालय र आविष्कार केन्द्रका बीचमा सम्झौता भएको छ।
आविष्कार केन्द्रले सङ्घीय सरकार अन्तर्गत रहेका अस्पतालहरूको बायोमेडिकल इक्विपमेन्टहरू, बिरामी जाँच गर्ने उपकरणको रेखदेख गर्ने, मर्मत गर्ने र त्यसको अवस्था कस्तो छ, नराम्रा छन् भने त्यसलाई लिस्ट बनाउने र राम्रो मर्मत गर्न सक्नेलाई मर्मत गर्ने जिम्मेवारी पाएको छ। नागरिकको प्रत्यक्ष स्वास्थ्यसँग सम्बन्धित विषय भएकाले केन्द्रले ठूलो जिम्मेवारी महसुस गरेको छ। इक्विपमेन्टलाई राम्रो कन्डिसनमा राखेर बेलैमा उपलब्ध गराउन सके नागरिकको ज्यान बचाउन सकिने भन्दै इमानदारीपूर्वक काम गर्ने केन्द्रले प्रतिबद्धता जनाएको छ।
हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा बायोमेडिकल सेक्सन छ, डिपार्टमेन्ट छ। बायोमेडिकल डिपार्टमेन्टले यो काम चाहिँ इमान्दारीपूर्वक यसमा कुनै किसिमको छलछाम नगरिकन चाहिँ राष्ट्रको सेवा गर्ने, आम नेपालीको सेवा गर्ने छौँ भनेर चाहिँ मैले आज एउटा यो सबैको अगाडि चाहिँ यो एउटा वचन दिन चाहन्छु।
अहिले उपकरण बिग्रने र मर्मत नगर्ने समस्याले बिरामीले निजी अस्पतालमा रिफर भएर उपचार गर्नुपर्ने बाध्यता छ। अझ केही सङ्घीय अस्पतालहरूले त उपकरण बिग्रने बित्तिकै नयाँ किन्ने परिपाटी छ। महँगा उपकरण एकसाथ फेर्नु निकै खर्चिलो त हुन्छ नै, स्वास्थ्य उपचार पनि महँगो पर्छ। तर अब सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा आविष्कार केन्द्रले पाएसँगै स्वास्थ्य क्षेत्रमा सुधार हुने अपेक्षा भने गर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
प्रधानमन्त्री केपी शर्मा ओलीले झण्डा हलाउन मात्रै हामी सरकारमा नआएको बताएका छन्। उनले प्रविधि, सिप र पुँजीका आधारमा सिङ्गो देशलाई उत्पादनमा परिणाम देखिने गरी उद्यमशीलता बढाउने बताएका छन्। बुधबार स्टार्टअप नेसन्स 2030लाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले स्टार्टअप प्रबन्धन गर्न युवालाई सहायता प्रदान गर्ने इन्कुबेसन वा इनोभेसन केन्द्र स्थापना गर्नुपर्ने बताएका छन्। स्टार्टअप नेसन 2030लाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपाल सरकारले 100 दिनमा गर्ने कामहरूको योजना सार्वजनिक गर्ने भएको छ। मुख्य सचिव लीलादेवी गर्दौलाले सरकारको 100 दिनमा सम्पादन गर्ने कामहरूको योजना छिटै सार्वजनिक गर्ने तयारी गरेको जानकारी दिएकी हुन्। नेकपा माओवादी केन्द्रको प्रदेश स्तरीय केन्द्रीय परामर्श समितिको बैठक बुधबारदेखि सुरु भएको छ। बिहिबारसम्म चल्ने बैठकमा स्थायी समितिले गरेका निर्णयबारे छलफल भइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी फुटको हल्ला स्थायी समितिको बैठकले खारेज गरिसकेको भन्दै मिडिया ट्रायल नगर्न नेताहरूलाई सचेत गराएका छन्। बुधबार बागमती प्रदेशमा कार्यरत केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको परामर्श समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पार्टी फुटको हल्ला स्थायी समितिको बैठकले खारेज गरेको बताएका हुन्। माओवादी अध्यक्ष प्रचण्डले परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भारतले दिएको महत्वले एमाले बिच्किएको बताएका छन्। बुधबारदेखि सुरु भएको बागमती प्रदेश स्तरीय प्रशिक्षणमा माओवादी अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार कसुरमा गैर आवासीय नेपाली नागरिक NRN माथि पनि अनुसन्धान गर्ने प्रस्ताव गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमा अख्तियारले यस्तो प्रावधान राख्नुपर्ने प्रस्ताव गरेको हो। नेपाली कंग्रेस सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने प्रस्ताव कुनै हालतमा स्वीकार गर्न नसकिने बताएका छन्। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले यस्तो बताएका हुन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुब्बाले भ्रष्टाचार मुद्दामा अख्तियारले छानबिन गर्न सक्ने कानुनी व्यवस्था गर्नुपर्ने माग गरेका छन्। संसदको राज्य व्यवस्था समितिको बैठकमा बुधबार बोल्दै उनले यस्तो बताएका हुन्। राप्रपाकी सांसद रोशन कार्कीले 2 करोड माथिको भ्रष्टाचार गर्नेहरूलाई जन्मकैदको सजाय हुनुपर्ने माग गरेकी छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो माग गरेकी हुन्। रास्वपाका सभापति रवि लामिछानेले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिमा बयान दिन जाने भएका छन्। बुधबार बसेको रास्वपाको केन्द्रीय समितिको बैठकमा आफूलाई भदौ 7 गतेको बैठकमा बोलाएको भन्दै उक्त मितिमा बयान दिन जान लागेको रविले बताएका हुन्। राष्ट्रसभा सदस्य वामदेव गौतमले सदाचार नीति कानून हुन नसक्ने बताएका छन्। बुधबार राष्ट्रसभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सदाचार नीति बारेको छलफलमा बोल्दै नेता गौतमले सदाचार नीति नियम, ऐन र संविधान बन्न नसक्ने बताएका हुन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सहकारीको बचत दुरुपयोगमा संलग्न भनिएका capital savings and credit cooperative लिमिटेडका अध्यक्ष रामचन्द्र शर्मासँग सोधपुछ गरेको छ। बुधबार उनीसँग सोधपुछ गरिएको हो। गत असारमा सत्ता समीकरण फेरिएपछि सत्ता पक्षमा पुगेको नेपाली कंग्रेसले कोशी प्रदेशमा पनि प्रतिपक्षी दलको सुविधा लिइरहेको पाइएको छ। सत्ता पक्षको बेन्चमा बसेर पनि कंग्रेस संसदीय दलका नेता उद्धव थापाले प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा पाउने सुविधा पनि प्रदेशसभा सचिवालयबाट पाइरहेको बताइएको छ। 6 विद्यार्थी संगठनले त्रिभुवन विश्वविद्यालयमा भइरहेको सरकार संरक्षित आतंक बन्द गर्न माग गरेका छन्। बुधबार अखिल क्रान्तिकारी अनेरा सोबियु, अखिल समाजवादी नेपाल समाजवादी विद्यार्थी युनियन, समाजवादी विद्यार्थी युनियन नेपाल, अखिल छैटौं र अखिल नेपाल विद्यार्थी युनियनले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो माग गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क ताइयोङले शिष्टाचार भेट गरेका छन्। सिंहदरबारमा भएको भेटमा आर्थिक, व्यापार, लगानी, पर्यटन आदि दुई पक्षीय हितका विविध विषयमा सहयोग आदान प्रदानको छलफल भएको छ। राष्ट्रिय सतर्कता केन्द्रले सरकारी कर्मचारीको अनुचित कार्यमाथि कारबाही गर्ने अधिकार आफूलाई दिन माग गरेको छ। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा यस्तो माग गरिएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूलाई लगातार धम्की आएपछि सुरक्षाका लागि सार्वजनिक रूपमा अपील गरेको बताएकी छन्। यो अपील सरकारसँग नभई जनतासँग गरिएको उनको भनाइ छ। त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र विभागीय प्रमुख नियुक्तिमा बखेडा भएको छ। यो एक स्टन्ट मात्र भएको भन्दै सामाजिक सञ्जालमा आलोचना चुलिएको छ। रास्वपा स्थानीय तहको उपनिर्वाचनमा सहभागी हुने भएको छ। रास्वपाको बुधबार बसेको केन्द्रीय समितिको बैठकले उपनिर्वाचनमा सहभागी हुने निर्णय गरेको हो। रास्वपाले भ्रष्टाचारका मुद्दामा सरकारलाई जवाबदेही बनाउन दबाव सिर्जना गर्न नागरिक समाजलाई आह्वान गर्ने भएको छ। अनियमितताको प्रकरणमा नागरिक समाज मार्फत सरकारलाई दबाव दिन आह्वान गर्ने केन्द्रीय समितिको बुधबार बसेको बैठकले निर्णय गरेको हो। रास्वपाले पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई दोस्रो पटक स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। यसअघि सचिवालयको बैठकले गरेको निर्णयलाई बुधबार बसेको केन्द्रीय समितिको बैठकले अनुमोदन गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक तथा पुल निर्माणको अवस्थामा अस्थायी आवागमनका लागि बनाइएका संरचना सुरक्षित बनाउन निर्देशन दिएका छन्। मुगुको छायानाथ राणा नगरपालिकाको निर्माणाधीन पुल छेउमा बनाइएको अस्थायी साँघुबाट दुईजना खसेको घटनाप्रति गम्भीर ध्यानाकर्षणसँगै उनले मातहतका निकायलाई निर्देशन दिएका हुन्।
नार्कमा कार्यरत वैज्ञानिक कर्मचारीहरूले बुधबारदेखि परिषद अन्तर्गतका सबै कार्यालयहरूमा अति आवश्यक बाहेकका कामकाज बन्द गर्ने घोषणा गरेका छन्। पशुपन्छी तथा माछाको दानापानी, बाली नालीमा सिँचाइ, मलखाद र औषधि उपचार बाहेकका सबै कामकाज बन्द गर्ने उनीहरूको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा वैज्ञानिक महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भएको छ। बुधबार सम्झौतामा हस्ताक्षर भएको हो। देशभर अझै केही दिन मनसुन सक्रिय रहने भएको छ। काठमाडौँ उपत्यका सहित सातै प्रदेशमा अहिले पनि वर्षा भइरहेको छ भने 5 प्रदेशमा भारी वर्षा जारी छ। बाढी पहिरोबाट सतर्क रहन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। काठमाडौँको मुख्य नाका नागढुङ्गा नजिक पहिरो झरेपछि दुईतर्फी राजमार्ग प्रभावित बनेको छ। बुधबार बिहान ढुङ्गा माटो र रुखसहित ठूलो पहिरो खसेको हो। हुम्लामा बुधबार भएको जीप दुर्घटनाका गम्भीर घाइतेको उपचारमा समस्या भएको छ। बुधबार बिहान चर्खेली गाउँपालिका 2 गौरी सिल्लाबाट देउडी बजारतर्फ जाँदै गरेको जीप गौरी सल्लाहमा दुर्घटना हुँदा 7 जना घाइते भएका हुन्। लगातारको वर्षाले कैलालीमा 100 बढी घर डुबानमा परेका छन्। कैलाली गाउँपालिकामा मात्रै 72 घर डुबानमा परेका छन्। अविरल वर्षाले कर्णाली राजमार्ग अवरुद्ध भएको छ। सुर्खेत जुम्ला सडक खण्ड अन्तर्गत मंगलबार रातिदेखिको वर्षाले कालीकोट जिल्लाको एसमोर र हुल्ममा पहिरो आउँदा बुधबार बिहानैदेखि राजमार्ग अवरुद्ध भएको हो। चितवनको नारायणगढ मोगलिन सडक खण्डमा कुडिरहेको गाडीमा ढुङ्गा खसेको छ। भरतपुर महानगरपालिका 29 स्थित 17 किलो भन्ने ठाउँबाट काठमाडौँबाट नारायणगढतर्फ आइरहेको माइक्रोबसमा ढुङ्गा खसेको हो। दाङमा इनार सफा गर्न भित्र छिरेका दुईजनाको निसासिएर मृत्यु भएको छ। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 13 दमार गाउँका मुकेश विक र सोही ठाउँका यामबहादुर नेपाली रहेका छन्। काठमाडौँको अनामनगर स्थित नेपाल सङ्गीत उद्योग सङ्घको कार्यालयमा नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोले छापा मारेको छ। बुधबार दिउँसो पुगेको प्रहरीको टोलीले सङ्घको कार्यालयबाट केही कागजात र कम्प्युटर बरामद गरेको छ। जाजरकोटको कुसे गाउँपालिका 7 धनराशी गाउँका 38 वर्षीय शिक्षक धनबहादुर शाही 2 सातादेखि नेपालगञ्जबाट सम्पर्कविहीन भएका छन्। शाही कुसे 7 स्थित जनता माध्यमिक विद्यालयमा अनुदान कोटामा कार्यरत नेपाली शिक्षक हुन्। काभ्रेको रोसी गाउँपालिका 3 स्थित ताराखसे पोखरी पर्यटकीय गन्तव्य बनेको छ। स्थानीय सरकारले पोखरी वरपर भौतिक संरचना निर्माण गरेपछि लेकको शिरमा रहेको पोखरी हेर्न पर्यटक आउन थालेका छन्। पोखराबाट काठमाडौँका लागि उडेको बुद्ध एयरको जहाज मौसम खराबीका कारण अवतरण गर्न नसकी भैरवा डाइभर्ट भएको छ। पोखराबाट 72 जना यात्रु लिएर बुधबार बिहान काठमाडौँ उडेको जहाज खराब मौसमका कारण अवतरण गर्न नसकी भैरवा डाइभर्ट गरिएको हो। 5 वर्षपछि गोर्खासँग जोडिएका चीनतर्फको दुईवटा नाका खुलेका छन्। छेङकम्पारतर्फको डुइला नाका 1 महिनाका लागि र सामागाउँतर्फको रुइला नाका 15 दिनका लागि खुला गरिएको हो। 22 वर्षीय महिलालाई बन्धक बनाएर हत्या गर्न खोजेको आरोपमा बन्धकमा परेकी महिलाका श्रीमान र ससुरा पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोर्खाका मोहम्मद अफजल मिया र उनका बुबा मोहम्मद अहमद मिया रहेका छन्। मगर समुदायको भाषा, साहित्य र इतिहासको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यसहित बुटवलमा पहिलो पटक मगर साहित्य महोत्सव हुने भएको छ। आगामी मङ्सिर तेस्रो साता महोत्सव गर्ने तयारी गरिएको बताइएको छ। काभ्रेको ताराखसे पोखरी पर्यटकीय गन्तव्य बन्दै गएको छ। पोखरी वरपर भौतिक संरचना निर्माण भएसँगै लेकको शिरमा रहेको पोखरी हेर्न आउने पर्यटक बढेका छन्। भारतीय कम्पनी एनएचपीसीले पश्चिमा सेती जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पार्न बोलपत्र आह्वान गरेको छ। एनएचपीसीको काठमाडौँ स्थित शाखा कार्यालयले बुधबार सूचना जारी गरी नेपाली कम्पनीहरूबाट सिलबन्दी बोलपत्र आह्वान गरेको हो। 2 दिनको सार्वजनिक बिदापछि खुलेको शेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको सामान्य वृद्धि भएको छ। बुधबार नेप्सेमा 18 अर्ब 90 करोड 64 लाखको कारोबार भएको छ। बुधबार सुनको मूल्यमा फेरि नयाँ रेकर्ड बनेको छ। मंगलबारको तुलनामा बुधबार सुनको मूल्य तोलामा 800 रुपियाँले वृद्धि भएर 1,53,000मा कारोबार भएको हो। यो अहिलेसम्मकै उच्च रेकर्ड हो। तीनवटा स्क्रिन हुने ट्राइफोल्ड फोन हुवावेले आगामी महिनादेखि नै बिक्री गर्ने भएको छ। फोनको स्क्रिन 10 इन्चको हुनेछ। मूल्य भने तोक्न बाँकी रहेको छ। आइसिसी महिला टी20 विश्वकप 2024 युएईमा हुने भएको छ। यसअघि बङ्गलादेशमा हुने भनिएको महिला टी20 विश्वकप त्यहाँबाट युएईमा सारिएको आइसिसीले जनाएको छ। युएईमा विश्वकप आयोजना भए पनि होस्टिङ अधिकार भने बङ्गलादेशकै रहनेछ। नेपालका पूर्व प्रशिक्षक अल्मुताइरी श्रीलङ्का फुटबलको अन्तरिम मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। कतार आइसपारेको सहयोगमा उनी प्रशिक्षक नियुक्त भएका हुन्। आरक्षणको विषयलाई लिएर भारतका दलित र जनजाति संगठनहरूले बुधबार भारत बन्द गरेका छन्। यस बन्दलाई बहुजन समाज पार्टी बसपा, राष्ट्रिय जनता दल राजद, आजाद समाज पार्टी लगायतका विभिन्न दलहरूले पनि समर्थन गरेका छन्। इरानमा पाकिस्तानी तीर्थयात्रुहरू बोकेको बस पल्टिँदा मृत्यु हुनेको संख्या 28 नाघेको छ। घाइतेहरूको उपचार जारी छ। पाकिस्तानको संसद भवनमा मुसाले महत्त्वपूर्ण कागजात नष्ट गरेपछि समस्या भएको छ। मुसा मार्नका लागि बिरालो किन्न 12 लाख पाकिस्तानी रुपैयाँको बजेट विनियोजन गरिएको छ।
र गाजामा युद्धविराम गर्ने प्रस्ताव इजरायलले स्वीकार गरेको अमेरिकी विदेश मन्त्री ब्लिङ्केनको दावी छ। हमासलाई पनि प्रस्ताव स्वीकार गर्न आह्वान गरिएको छ, तर हमासले ब्लिङ्केनको अभिव्यक्तिको आलोचना गरेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रदेश निर्वाचन बहिष्कार गरेको रास्वपा स्थानीय तहमा पकड जमाउने रणनीतिमा पालिकाको 34 रिक्त पदको चुनावमा सहभागी हुने निर्णय। भ्रष्टाचार विरुद्ध पनि सशक्त अभियान चलाउने।
कसरी कुन तरिकाले जाने त्यसको वर्कआउट गर्छौँ, बल्ल सुरुवात भएको छ, हामी गर्छौँ त्यसरी है त।
माओवादी केन्द्रमा पार्टी नेतृत्व हस्तान्तरणको विवाद अब प्रदेश केन्द्रित। प्रदेश केन्द्रीय परामर्श समिति बैठक बागमतीबाट सुरु। परामर्श समितिको बैठकपछि केन्द्रीय समिति बैठक बस्ने। भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथि प्रतिनिधि सभाको सुशासन समितिमा दफावार छलफल जारी। भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने विषयमा सांसदहरू नै विभाजित।
यो अघिल्लो पुस्ताले सम्झिएर यो सदाचार नीति लागू गरेर गर्ने ठाउँमा उहाँहरू नैतिक हिसाबले पनि हुनुहुन्न जस्तो लाग्छ, धेरै चुकिसक्नुभयो।
सिन्धुपाल्चोकको तिपेनीमा निरन्तरको सुक्खा पहिरो, पहिरोले इन्द्रावती नदी साँगुरो भई थुनिने त्रास। सम्भावित बाढीका कारण तिपेनी बजार र इन्द्रावती नदी तटीय क्षेत्र उच्च जोखिममा। र 2077 सालदेखि ज्येष्ठ नागरिकलाई स्वास्थ्यमा विशेष व्यवस्था। देशभरका 62वटा अस्पतालबाट उपचार सेवा लिन सकिने। कति उमेरकालाई कस्तो सेवा भन्नेमा ज्येष्ठ नागरिक नै अनभिज्ञ। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। अघिल्लो सरकारले टिकटकमाथि लगाएको प्रतिबन्ध वर्तमान सरकारले हटाउन गरेको तयारी ठिक छ, ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समाचार र गुनासो गर्न सक्नुहुनेछ। अहिले बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।